विश्व bank, Reserve Bank of India र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले पनि चालु आर्थिक वर्षमा भारतको विकास दर घट्ने अनुमान गरिसकेका छन्। हालै सार्वजनिक एसबीआईको रिपोर्टमा दोस्रो त्रैमासमा भारतको घरेलु उत्पादनको वृद्धि दर 4.2% रहने अनुमान गरिएको थियो। भारतको आर्थिक विकास दर आर्थिक वर्ष 2018 र 19 को पहिलो त्रैमासमा अहिलेसम्मकै सबैभन्दा बढी 8.1 थियो, तर त्यसपछि आर्थिक विकास दरमा गिरावट आउन थालेको हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा आर्थिक विकास दर 6 वर्ष यताकै न्यूनतम स्तर 5%मा झरेको थियो। यदि अब एनसीआईआरको अनुमान सही साबित भएमा यसमा झनै कमी आउन सक्छ। एनसीआईआरले भारत अर्थव्यवस्थामा आपूर्तिको तुलनामा मागमा आएको भारी गिरावटले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा आर्थिक विकास दर 4.9%ले गिरावट आउने अनुमान गरेको छ। निजी तथा घरेलु मागमा पनि गिरावट आइरहेको छ। साथै टिभी, फ्रिज जस्ता कन्ज्युमर ड्युरेबल्स र खानपानका वस्तु र कपडा जस्ता कन्ज्युमर नन ड्युरेबल्सको वस्तुमा औद्योगिक उत्पादनको सूचाङ्कमा पनि गिरावट आइरहेको छ। यो नकारात्मक ग्रोथका कारण देशभित्र बसोबास गर्ने मान्छेद्वारा गरिने खर्चमा पनि कमी आइरहेको छ। यसैगरी गत आर्थिक वर्षको दोस्रो त्रैमासबाटै गुड्स एन्ड सर्भिसेसको निर्यात सेप्टेम्बरमा 1.9%मा सीमित छ। अक्टोबरदेखि एक्सपोर्ट ग्रोथ नकारात्मक चलिरहेको छ। यस्तै लगानीको ग्रोथ पनि नकारात्मक र सरकारद्वारा गरिने खर्च पनि कम भएको छ। चारैतिरबाट मागको कमी आएकाले पनि चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा आर्थिक विकास दर कम हुने अनुमान गरिएको हो। भारतका किसानहरू पनि धेरै समयदेखि कष्टमा छन्। अहिले मनरेगा र प्रधानमन्त्री किसान सम्मान निधि योजना जस्ता प्रमुख योजनाहरू सरकारले चलाइरहेको छ, जसले कृषि उत्पादनको माग बढावा दिइरहेको छ। उता संगठित क्षेत्रहरूमा जागिर खानेहरूलाई फरक नपरे पनि बेरोजगारका लागि झनै समस्या हुने भएको छ। हरेक वर्ष जागिरको खोजीमा आउने नयाँ युवा र प्रविधिमा आउने बदलाव र कम्पनी बन्द हुँदा प्रभावित हुने मानिसलाई समस्या हुने भएको छ, किनकि आर्थिक विकास दर कम हुँदा नयाँ जागिरको सृजना हुने अवस्था न्यून रहन्छ।